ल मोबाइल एक ठाउँमा राख्नु है। ल
राखेको छौँ।
जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने, असाध्यै गरी विभिन्न किसिमको जिउँदो उद्धार र मुक्तिको भिडियोहरू हेरेर आशिष पाउनुहुने म गंगाप्रसाद आचार्य तपाईँको सामने आज जिउँदो जुन बहिनीसँग मेरो भेट भएको छैन अनलाइनमा प्रार्थनामा, आज उहाँको जिन्दगी एउटा नर्कबाट स्वर्गको स्थानमा सरेको छ। कस्तो नराम्रो गरी फोहोरी बिमार रोगले सताएर उहाँलाई यति समस्या दिएको थियो, एक वर्षदेखि तडपेको थियो, तडपेको थियो, तडपेको थियो, मण्डली जान्थ्यो, सङ्गति गर्थ्यो, तडपेको थियो, तडपेको थियो। तर जिउँदो र महान परमप्रभु परमेश्वरले, जसको नाम हो येशु ख्रिस्ट, उहाँले आज गंगाप्रसाद आचार्यको युट्युब भिडियो हेरेर उहाँलाई जोड्नुभयो। अनि त्यहाँदेखि परमप्रभु परमेश्वरले यति ठुलो काम गर्नुभयो। अनि म तपाईँलाई भन्छु, मसँग जुट्नेहरू अहिलेसम्म सायद खेर गएको छैनन्। उद्धार, मुक्ति, अनन्तको प्रेम, सत्य परमेश्वरलाई देखेका छन्, पाएका छन्। परमेश्वर प्रत्येकसँग बोल्नुहुन्छ। हाम्रो बहिनीसँग पनि बोल्नु भएको छ। यस्ता गवाईहरू मसँग अनगिन्ती छन्। परमप्रभु भलाइको हुनुहुन्छ। आज समय मिलो, हाम्रो बहिनीले केही गवाई लिएर आउनुभएको छ। उहाँको लाइफ जीवन कहिलेदेखि प्रभुलाई पाउनुभयो, कसरी पाउनुभयो अनि कसरी छुटकारा भएन र आज मसँग जुटेर परमप्रभुले उहाँलाई स्वतन्त्र बनाउनु भयो। जय मसीह। प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा बहिनी तपाईँलाई स्वागतम छ। जय मसीह।
जय मसीह फादर।
जय मसीह। तपाईँको ठाउँ अनि तपाईँ कुन ठाउँमा जन्मिनु भयो, नाम सबै कुराहरू तपाईँले भन्नु त।
म चाहिँ गोर्खामा छु अहिले चाहिँ। अनि मैत चाहिँ मेरो सोरपानी भण्डारी गाउँ हो।
हजुर।
अनि मेरो घर चाहिँ बुटुल हो। मेरो घर चाहिँ बुटुल सुनुल सुनुल नगरपालिका, खोइ चाहिँ खोइ मलाई पनि थाहा छैन, सुनुल हो।
यस यस हस्।
अनि अहिले चाहिँ गोर्खामै छु। अब पहिला यही प्रभु चिनेको त मैले पहिले नै हो, अनि गाउँमै चिने हो प्रभु चाहिँ मैले पहिले नै, तर मैले प्रभु के हो भनेर मैले थाहा थिइनँ। अनि पछि फेरि छुटेर फेरि म संसारतिरै गयो। संसारतिर गएर फेरि पछि म सच्चाइतिर गयो। दहस महस भयो मेरो घर परिवार सबै। मैले बनाएको घर पनि ससुराहरू सासु ससुराहरूसँग झगडा परेर बनाउँदा बनाउँदै घरहरू झ्याल ठोका नि हाल्नु नपाइकन झगडा परेर छोडेर म गोर्खा आयो। गोर्खा आएपछि मैले एक जोड लुगा मात्रै लगाएर आएको थियो। अनि यहाँ आएपछि म फेरि सच्चाइमा जानु थाल्यो। अनि सच्चाइमा आउँदा आउँदा फेरि पछि सच्चाइमा नि छोडिदियो मैले। सच्चाइमा पनि छोडेपछि फेरि पछि मेरो बुढो नि एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर बुढो त मैले उठाउने सुताउने त्यत्तिकै ढुट्टै गएको थियो कि त्यो ट्र्याक्टरहरू लोडेर। अनि आफू त कोही छैन साथमा, म बाहेक अरू कोही छैन। अनि म मात्रै बोकेर मैले त्यो भारापुर अस्पतालमा एक महिना बस्यो। एउटा नानी चाहिँ गाउँमा माइतमा आमा भएको ठाउँमा राखिदियो। एउटा नानी चाहिँ यहाँ छ्यामामा गोर्खा भएको ठाउँमा, यहाँ गोर्खामा छ्यामाको घरमा राखिदियो। एउटा चाहिँ मैले लिएर गएँ। एक महिनासम्म हाम्रो बुढो हात खुट्टा चलाउनु थालेपछि मैले हातमा समातेर ताते ताते गरेर लिएर हिँड्ने, दोहोऱ्याउने, हिँड्दा हिँड्दा गर्दा हिँड्दा हिँड्दा फेरि अलिअलि राम्रो भएपछि यो सच्चाइ भनेको अलिक झुटो जस्तै लाग्यो मलाई। अनि चर्चतिर गएँ फेरि। अनि चर्चमा गएर पनि मैले एक दुई वर्षै भयो अहिले त। अनि चर्चमा गएर नि 2 वर्ष हुनु लाग्यो। अनि छुटकारा भनेको त के नै पाएर खै के नै पाएन पाउनु चाहिँ। तर राम्रो चाहिँ त पहिला मलाई प्यारलिस होला जस्तो हुने हात खुट्टा। अनि चर्चमा हिँड्दा हिँड्दा अलिअलि राम्रो भए जस्तो हुने, फेरि एकैछिनमा एक दिन दुई दिन निको होला जस्तो हुने, फेरि त्यस्तै धेरै उपियो भने हात खुट्टा नै थाहा नपाउने के लाटा हुने। अनि फेरि पाइल्स नि हुने, अनि महिनावारी नि बिग्रिएको, अनि फेरि सेतो पानी नि बोक्ने, बेसरी गनाउने, बेसरी चिलाउने होइन। अब भन्नुपर्दा अब त्यस्तो त लाजै मरौँ, यो भन्नु पनि नसक्ने चिज, कसैले नै नभनेको मैले। अनि तपाईँको यसरी मैले यसरी युट्युबहरू हेर्दा हेर्दा तपाईँको भिडियो कलहरू देख्यो क्या मैले। पहिला त एकचोटि देख्दाखेरि त मैले त त्यति वास्ता ठ्याक्कै कसको गफैहरू भेटेको थियो क्या, यसरी महिनाभरि बिग्रिएको मान्छेहरूको कोही कोही के भएको सबै निको भएको देख्यो। अनि देखि मैले फलो गर्दै गयो। मैले कहिले भेट्छ यो फादरलाई, यो फादरलाई भेट्यो भने पक्कै पनि मलाई नि निको हुन्छ होला भनेर मैले नि धेरै कोसिस गर्दा गर्दा बल्ल बल्ल तपाईँसँग भेट्यो। अनि भेटेर अनि प्रार्थना गर्ने बित्तिकै साँच्चै नै मेरो एकैचोटि प्रार्थना गर्ने बित्तिकै त्यो हरेक चिलाउने रोगहरू निको भयो, गनाउने रोगहरू एकदम चट्टै निको भयो। अनि फेरि पछि त्यो खुन चाहिँ एकचोटि चाहिँ बोकेको थियो, फेरि पछि तपाईँलाई मैले भनिदिएको थिएँ नि मेरो खुन त फेरि अझै आउँदैछ भन्दाखेरि फेरि दोस्रो भरि तपाईँले प्रार्थना गरिदिन्छु भनेको थियो, त्यहीदेखि त हरायो, निको भयो। त्यो रगतै मात्रै आए पनि मलाई कुनै चिन्तित थिइनँ, तर मलाई बेसरी गनाउने चिलाउनेमा धेरै चिन्तित थियो कि पीडा थियो। मलाई अस्पतालमा नि गएको थियो, गोर्खा अस्पतालमा जाँदाखेरि 2-3 हजारको दबाई पनि लिएर खायो, तर केही भएन। अनि के गर्ने कता जाने, म धेरै चिन्तितमा थियो कि दिनको 2-3 चोटि लुगा फेर्नु पर्थ्यो मलाई, गनाएर साथीसँग हिँड्नु सक्थिनँ। तर अहिले चाहिँ मलाई एक हप्तासम्म 2 हप्तासम्म लुगा लगाए नि केही नै फरक पर्दैन कि। प्रभुलाई धन्यवाद, अनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गरेर मेरो धेरै ठुलो रोगहरू निको बनाइदिनु भयो। अनि
आज एउटा मृत्युको श्राप, मृत्युको पाप, मृत्युको रोग, मृत्युको जिन्दगीबाट हाम्रो बहिनीले जीवन पाउनुभयो।
हजुर।
त्यही भएर म तपाईँलाई भन्छु, जोसँग परमेश्वरको आत्मा छ, जोसँग परमेश्वरले अलग गरेको अनि उहाँले स्वर्गबाट दिएको अभिषेक छ, त्यस्तो व्यक्तिसँग तपाईँ जुट्नुहुन्छ भने यीशुसँग जुट्नुहुन्छ।
अनि एकचोटि तपाईँलाई नि मैले सपनामा देखिरहेको थियो। अनि कहिले कहिले चाहिँ यति ठुलो ठुलो पानी नदीहरूमा यति सङ्लो पानीहरूमा डुबेको देखेको, कहिले गाग्रीमा पानी बोकिरहेको देखेको, अनि कहिले तपाईँ एक ठाउँमा खै सेतो लुगा लगाएको तपाईँ देखेँ मैले एकचोटि होइन।
आमेन।
अनि म त राति 1 बजीतिर ठ्याक्कै देखेपछि त मलाई निन्द्रा नै लाग्न छोड्यो कि, झस्याङ्गै भयो, कसरी देख्यो होला यो फादर, मैले सोचेर नि सुतेको थिइनँ, यो त फादर होइन, यो त प्रभु आएको हो, फादरको रूपमा प्रभु आएको हो जस्तो लाग्यो मलाई। अनि म त निन्द्रा नै हरायो। फेरि उठेर म त्यही भजनहरू नै तपाईँले मान्छेहरूले त्यो गफहरू दिनु दिएको थियो नि, हो तिनीहरू नै सुन्ने बस्ने, कानमा इयरफोन लगाएर त्यही सुन्दै सुत्दै गर्थेँ। अनि मेरो नानीको नि जतिखेर पनि पहिल्यैदेखि हो यो छातीमा खालि त्यो मुटु दुख्यो भन्थ्यो क्या, इच्छा छोरीको मेरो नानीको। अनि अस्पतालमा हेर्नु गयो केही छैन भन्ने, अनि घरिघरि दुख्यो भन्दै कक्रक्कै पार्ने, अनि के गर्ने, त्यो पनि निको भयो क्या अहिले त मेरो नानीको नि, कहिले दुखिया छ भने होइन क्या, तर दिनदिनै दुख्यो भनिरहने कि।
यस,
अब के गर्नुपर्ने हो, मुटु रोग भनेको त नराम्रो, मुटु हेर्नु गयो केही पनि छैन राम्रो, अनि मलम दियो अनि भिटामिनहरू दियो, त्यो खायो, एक दिन दुई दिन राम्रो भए जस्तो हुन्छ, फेरि त्यस्तै। अनि अहिले चाहिँ त्यस्तो दुख्यो नि भनिन, पहिला पहिला आँखा आस्ते आस्ते झन् पहिला त आँखा पनि नदेख्ने भएको, किताब हेर्दाखेरि नि किताब नि केही नदेख्ने रे, अन्तमन्त भएको। अनि फेरि पछि अस्पताल गएर 2000 हालेर त्यो चस्मा ल्यायो, चस्मा पनि झन् बोलले बच्चाहरूले बोलले फुटाइदियो भन्छन्, अहिले त त्यो पनि राम्रो देख्छ अरे, किताब पनि केही मुसिनु पनि देख्छ भन्छन्। फेरि कस्तो खेल हो प्रभुले गरेर है सबै ठिक भएको छ कि भन्नु चाहिँ। तर मेरो बुढा मात्रै उसमा आएन, मेरो बुढा पनि चाँडै हाम्रोतिर आउनु सकोस्, मिलमेलाप हुन सकोस् भनेर प्रार्थना गरिदिनु फादर।
एकदम एकदम
हाम्रो सबै थोक व्यवहारहरू मिल्दै जाएको छ।
आमेन। अब परमप्रभु कति भलाइको हुनुहुन्छ, त्यही भएर बहिनीको गवाई तपाईँहरूले सुन्नुभयो।
आमेन।
जिउँदो उहाँ नै हो, महान उहाँ नै हो, सर्वव्यापी सर्वशक्तिमान उहाँ नै हो। उहाँको आत्मा स्वर्ग छोडेर तपाईँ र मसँग रहन आउनु भएको छ। पहिला अँध्यारो जल प्रलयमा आकार बिनाको ठाउँमा आउनु भएर पानीमा मण्डलाएर आकार बनाउनु भयो। आज तपाईँ र हाम्रो विचित्र भएको फोहोरी जिन्दगीलाई, पापले अन्धकारले नष्ट भएको जिन्दगीमा आएर आकार बनाउनु भयो। त्यही भएर बाइबलले भन्छ, मानिस कोही पनि धर्मी छैन। पृथ्वीको मानिस प्रत्येक पाप रहित र श्राप र पापले मुछिएको, गुमेको अन्धकार र घोर अन्धकारमा निसासिएको व्यक्ति हो। तर परमप्रभुको मुहार स्वर्गबाट यीशुको नाउँमा चम्किआएको छ। यसले गर्दाखेरि यीशु ख्रिस्टको आत्मा, यीशुको नाउँमा अनि परमेश्वरको आत्मामा तपाईँ खडा हुनुहुन्छ भने, वचनको आज्ञामा हुनुहुन्छ भने तपाईँले मुख खोल्दाखेरि परमप्रभुले सियोनबाट आशिष दिनुहुन्छ। बाइबलले भन्छ, तपाईँले उत्पत्ति 12 पढ्नुहुन्छ भने तँलाई आशिष दिनेले आशिष पाउनेछन्। आमेन। परमप्रभु परमेश्वरले गंगाप्रसाद आचार्यलाई आज एकदम काम नलाग्ने दाजुभाइ दिदीबहिनीहरूलाई ठाउँ ठाउँमा जसरी जुट्नुहुन्छ त्यसै गरी उद्धार, मुक्ति अनि अनन्तको यीशुमा जोड्नु भएको छ। म मुख खोल्छु, परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। त्यही भएर प्रेरितको पुस्तक पढ्नुभयो भने तपाईँले बाइबलमा यो कुरा भेटाउनुहुन्छ। पुरानो करारमा पनि अभिषिक्त जन, न्यायकर्ता, अगमवक्ताहरूसँग जुट्दाखेरि परमेश्वर उत्रेर काम गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि परमेश्वरले आफ्ना जनहरूलाई अगमवक्ताद्वारा जोड्याउनुहुन्थ्यो। नयाँ करारमा पनि परमेश्वरको आत्मा भएको मण्डली धारिलो, तिखो, अद्भुत, अचम्मको हुन्छ। त्यसले गर्दाखेरि मैले खोजेको परमेश्वरले र मैले प्रार्थना गरेको उत्तर आज सुन्नुहुँदैछ, देख्नुहुँदैछ। प्रफेट गंगाप्रसाद आचार्य आशेर आचार्य युट्युबमा विभिन्न तरिकाको मानिसहरूको ओजन कम भएको छ, फिट भएको छ शरीर, रोग दुःख कष्ट श्राप रोग बिमारले तडपिएका बेला, मृत्युमा छटपटिएका बेला स्वर्गबाट जीवनको पानी पिलाउन थाल्नु भएको छ। येशू ख्रिस्ट पानी हुनुहुन्छ। अनि तपाईँले थाहा पाउनुभयो, आज बहिनीको मुखबाट सुन्नुभयो, कति डरमर्दो श्राप, सेतो पानी बग्ने, घेराएर बसी नसक्नुहुने, महिनामारी बिग्रेको, एक वर्षदेखि दबाई खाँदा नहुने, उहाँको पहिलोको छुटकाराको भिडियो पनि लगाइदिएको छ। त्यसै गरी तपाईँ कुनै पनि रोग बिमारमा हुनुहुन्छ, तपाईँ जोडिनु भयो भने मलाई होइन, स्वर्गको परमेश्वरलाई अनि तपाईँलाई लाभ हुन्छ। परमेश्वर दयालु हुनुहुन्छ। म त एउटै काम गर्छु, परमप्रभु जिउँदो हुनुहुन्छ, मैले चिनेको छु, देखेको छु, आएको छु। किनकि म आत्मा र शरीर अलग भएर तीनचोटि मैले आत्मा र शरीर अलग भए, धेरैचोटि परमेश्वरको अगुवाई, अगमबानी, दर्शन, सपना देखेँ, अहिले पनि देखिरहेको छु। मेरो घर, मेरो परिवार, मेरो श्रीमती पनि त्यस्तै छ। त्यसले गर्दाखेरि तपाईँ परमेश्वरको जन, अभिषेक्त जन, परमेश्वरको आत्मा बोकेको व्यक्तिसँग जुट्नु भयो भने तपाईँ नाश हुनुहुन्न। तपाईँ परमेश्वरसँग डाइरेक्ट कोही पनि जुट्नु सक्दैन। आज रङ सेवकाई छ, कति ठाउँमा उल्टो प्रचार छ। तपाईँको लागि परमेश्वरको साथमा जोड्ने अभिषेक्त जन चाहिन्छ। जब तपाईँ अभिषेक, अब हेर्नुहोस् त भिडियो कलमा देश विदेशमा मानिसहरूले परमेश्वरलाई देख्न थालेछन्। उहाँले दर्शनबाट परमेश्वरलाई देख्नुभयो, समुद्रमा गाग्रोमा पानी बोकेको, सेतो वस्त्र लगाएको, यस्ता कैयौँ गवाई छन् मसँग। जो मसँग रिसाउँछ त्यसले पनि यीशु देख्छ। भनेपछि परमप्रभुको यो अर्थ के हो? तपाईँले बाइबल पढ्नुहोस्, यो अर्थ हो परमप्रभुको प्रेम जोडिएको अगमवक्ता, पास्टर, प्रचारक, प्रेरित, सेवक। परमेश्वरको प्रेम जोडियोस्, तपाईँसँग प्रभु बोल्नुहुन्छ र हजारौँ मानिसले आशिष पाउँछन्। सुन्नुभयो, कति मिठो जिउँदो गवाई छ। उहाँले आज सत्य परमेश्वरलाई पाउन गंगाप्रसाद आचार्य युट्युब, गंगाप्रसाद आचार्यको सब्सक्राइब, लाइक, गंगाप्रसाद आचार्यको भिडियोद्वारा, अनलाइनद्वारा। त्यही भएर परमेश्वरको वचनले भन्छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। आमेन। परमप्रभु दयालु हुनुहुन्छ। परमप्रभुसँग जोडिनको लागि अभिषेक जनसँग तपाईँले खोज्नुहोस्, को द्वारा प्रभुले तपाईँलाई दिनुहुन्छ, को द्वारा दिनुहुन्छ उहाँलाई थाहा छ। जो तैँले सेवकाई गर्नु सक्दैन, परमेश्वरले बोलाएको अभिषेक जन चाहियो। त्यसले गर्दाखेरि तपाईँ र हाम्रो जीवन लाइफदायी छ। कति मिठो गवाई, उहाँको छोरामा चमत्कार हुन थाल्यो, उहाँमा चमत्कार, उहाँको अहिले त्यो रोग बिमार छ त तपाईँलाई?
छैन।
होइन। हेर्नुहोस् त, यस्तो फोहोरी श्राप, गुप्त श्राप हो त्यसलाई भन्छ। त्यो पुर्खाबाट पीडाबाट आएको श्राप, ऊबाट कहिल्यै निक्लिन सकेन। पतिलाई टेन्सन थियो होला, उसले पतिलाई के टेन्सन, उसलाई धेरै टेन्सन थियो, बुझ्नुभयो। उसको पीडामा कसैलाई पोख्नु सकेन। भिडियो कलमा एउटा बहिनीले भनेको थियो, सेतो पानी बगेर 4-6वटा कि कतिवटा प्याट हेर्नुपर्छ मैले भनेर गवाई दिएको थियो। त्यही सायद हेऱ्यो होला। आज प्याट लाउनु पनि परेन, खराब कुराहरू शरीरबाट अङ्ग निक्लिन बन्द भयो। किनकि येशू ख्रिस्ट चाहिँ तपाईँ र मेरो लागि उद्धार, मुक्ति र जीवन र दबाई भएर आउनुभएको छ। येशूलाई विश्वास गर्नुहोस्। येशूलाई विश्वास गर्दाखेरि तपाईँ नाश हुँदैन। अभिषेक जनसँग जुट्दाखेरि तपाईँको लेभल बढ्छ, परमेश्वरले आशिष दिनुहुन्छ। त्यही भएर वचनले भन्छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। आमेन। ल भन्नु, अरू केही बाँकी छ?
आमेन।
अनि तपाईँले अस्ति त्यो एउटा फादर र फादरनीलाई तपाईँले प्रार्थना गर्दै थिए नि, त्यो बेलामा म पनि घोडा टेकेर प्रार्थना गरेको। अनि तपाईँलाई छुटकारा हुँदैछ, तपाईँको दाहिने हातपट्टिको त्यो औँठी लाउने औँलाहरूबाट केही उस हुँदैछ भन्दाखेरि मेरो औँला पनि यहाँ झसक्कै गरेको थियो, म त केही नसाहरू उस भयो कि भन्ने जस्तो लाग्थ्यो। अनि त्यो गुरुआमालाई भएपछि मलाई नि भएको, अनि साँच्चै नै मलाई पनि भएको थियो कि यहाँ कस्तो यस्तो हात उठाएर प्रभुलाई म जसरी उसले गरेको थियो म पनि त्यसरी नै हात उठाउँदै प्रार्थना गर्दै थिएँ। अनि यो दाहिने हातको त्यो औँठी लाउने औँलामा केही झड्काहरू हान्छ भनेको थियो, साँच्चै नै मलाई नि त्यही भएको थियो कि।
आमेन,
अनि म त यसरी तन्किँदाखेरि केही मेरो झड्को भयो होला जस्तो नै लाग्ने, फेरि होइन फादरले त त्यही भनेको थियो, मेरो पनि त्यही औँलामा त्यस्तै भएपछि पक्कै पनि मलाई नि अवश्य आएको छ भनेर प्रभुलाई धन्यवाद दिएँ होइन।
आमेन।
साँच्चै नै हुने रहेछ कि राम्रो।
त्यही भएर अभिषेक त जनबाट परमप्रभु बोल्नुहुन्छ, शब्दबाट बोल्नुहुन्छ। अभिषेक त जनको शब्द नै अगमबानीमा बदलिन्छ। अनि परमेश्वरले चाहिँ हेर्नुहोस् त, अभिषेकको कारण युट्युबमा हेरेर प्रार्थना गरेर जोडिँदाखेरि उहाँलाई त्यो अभिषेक गर्नुभयो। प्रभु दयालु हुनुहुन्छ, प्रभु प्रेमको परमेश्वर हुनुहुन्छ। त्यसले नै गर्दा अभिषेक त जनसँग हरेक मानिस जुट्नै पर्छ। स्वर्ग जाने भए, स्वर्ग नजाने भए त म जान्दिनँ। स्वर्ग जाने भए परमेश्वरलाई राखेर हिँड्ने भए र असल सेवक बन्ने सेविका बन्ने भए अभिषेक त जन आत्मा बोकेको परमेश्वरको आज्ञाकारितामा परमेश्वरको वचनमा जिउने व्यक्तिसँग जुट्नुहोस्, तपाईँ त्योभन्दा शक्तिशाली व्यक्ति बन्छ। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो, मलाई विश्वास गर्ने, मैले भनेको काम र मैले गरेको काम एकदम सफल, म पछाडि मभन्दा शक्तिशाली। हालेलुया। यो सेवकाई तपाईँले सारा जगतबाट हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। अब छिट्टै योभन्दा शक्तिशाली सेवकाई खुल्दैछ। मलाई प्रभुले यस्तो कुराहरू देखाउनु हुँदैछ, कालिन्छन् मान्छेहरू, त्यतिखेर कालिन्छन्। अहिले पर्खिन समय छ अलिकति, प्रभुले मलाई बताइरहेको छ। परमेश्वरले आशिष दिनुभएको खुसी लाग्यो। हेर्नुहोस् त कस्तो युट्युब बढाउने प्रभुले आशिष अभिषेक। आमेन। ल खुसी लाग्यो हजुरको गवाईबाट हामी धेरै आशिषित भयौँ।
यस्तो तपाईँ कता पताल यत्रो टाढोबाट नि यत्रो छुटकारा पाउने भनेको म त साँच्चै नै एकदम खुसी भएको छु कि फादर, साँच्चै नै हो।
आमेन। ल प्रभुले धेरै आशिष दिनुहुन्छ। त्यही हो परमेश्वरको जन। आमेन। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यो गवाई सुन्नेहरू हजारौँ मानिसहरूले परमप्रभुको लाइक सेयर, तपाईँको गवाई, तपाईँको जीवनमा भएको घटनाबाट अरू बाँच्नेछन् अनि तपाईँ आत्मामा बढ्नुहुनेछ। परमेश्वरले आशिष शान्ति दिनुभएको छ। अझै तपाईँको घर परिवार एकतामा आओस्, फ्यामिली एकतामा आओस्, अगमबानी तपाईँको जीवन पुरा हुँदै जाओस् यीशु ख्रीष्टको नाममा।
यस।
अझ भर्खरै दार्जिलिङमा एउटा बहिनीले अगमबानी पुरा भयो, अस्ति बोल्दा बोल्दैको अगमबानी। शक्तिशाली सेवकाई खुलोस्, आशिष होस् यीशु तपाईँको नाममा। आमेन। ल खुसी लाग्यो। जय मसीह।
जय मसीह।